जो हत्याकाण्डमा परेका छन् त्यसबाट चाहिँ नि त्यो घटनाबाट बचेर आएका छन्, उनीहरूका कुरा चाहिँ कोही नपत्याउने, जसले देखेको छ। अनि बाहिर बसेका मान्छेहरूले अनुमानको भरमा चाहिँ भनेको कुरो पत्याउनु पर्ने, यो त कुराहरू भएन नि।
भनेपछि देख्ने मान्छेले त दिपेन्द्रले मारेको भन्छ नि, त्यो सत्य हो?
अब त्यतिखेरको चाहिँ नि अनुसन्धानले त्यही नै बतायो। अब त्यो त अब जुन कुरा बतायो त्यो त हामीले मान्नै पर्यो नि। यदि भारतको पनि स्वीकृति नभएको भए भुटानको राजाले राजालाई त्यो निमन्त्रणा गरेर त्यो राजकीय भ्रमण रेड कार्पेट welcome हुँदैन थियो।
हुँदैन थियो।
त्यो सबै यिनीहरूको विकल्प के हो त भन्दा त अरू त कोही पनि छैन, राजा नै हो। आज दुनियाँले देखेको त उनीहरू कसरी छ त?
राजाभन्दा विकल्पै छैन अरू,
अब कसले चाहिँ कसलाई ल्याएर राख्नु यहाँ?
पार्टीको विकल्प पार्टी नै होला नि।
देखिहाल्नु भयो नि, खुट्टी हेर्दै थाहा हुने भयो नि त। कारवाही पुलिसले गर्यो, यसबाट चाहिँ उनीमाथि जनताको चाहिँ नि सहानुभूति चाहिँ बढ्दै गएको छ। म झापातिर पनि पुगेर आएँ, त्यता पनि यसो बुझ्दाखेरि उ गर्दाखेरि अब उनीले दोषी नै रहेछन् भने पनि फेरि दोषीले त सजाय भोग्नुपर्छ होइन, सबैको नजरबाट गिर्नुपर्नेमा जनताको चाहिँ सहानुभूति बढ्दै गएको स्थिति छ।
त्यसको मतलब त
यदि चाहिँ कुनै दुराशय राखेरै रविलाई गरेको रहेछ भने पनि अब भोलि जेललै गयो रवि भने पनि अब जनताको सहानुभूति हेर्दाखेरि त उसको पार्टी कमजोर त हुन्छ जस्तो नदेखिने भयो नि त। यिनीहरूले जुन किसिमले खेलाएर चाहिँ रविलाई चाहिँ पेलेर ठेगान लाउँदा यो स्वतन्त्र पार्टी चाहिँ सकिन्छ भन्ने हिसाबले यिनीहरूले यदि गरेका हुन् भने त्यो चाहिँ सकिने अवस्था अहिले देखिँदैन। किन र ऊ जेलै गयो भने पनि उसको पार्टी चाहिँ झन् झाँगिएर जाने उद्देश्य त यो पार्टीलाई सिद्ध्याउने हो यिनीहरूको। तर रवि मात्रै सिद्धिने भयो त पार्टी चाहिँ झन् झाँगिएर चाहिँ मौलाएर गयो भने त यिनीहरूको पनि उद्देश्य त पूर्ति भएन। रवि 8-10 वर्ष जेल जाला तर उसको पार्टी त फेरि फस्टाएर आउने भयो, भोलि ऊ सत्तामा आयो भने त आफ्नो नेता निकाल्ने भयो। त यो खालको चाहिँ नि खेलबाड गर्नु हुँदैन थियो। डोनाल्ड लु आयो, सहायक विदेश मन्त्री अमेरिकाको, त्यसलाई पनि चाहिँ नि प्रधानमन्त्रीले भेट्नु भएन, उसलाई पनि बाइपास गरेको हिसाब किताबले अब अवश्य पनि उसले चाहिँ नि चाइनासँग किन यसो गरिस् उसो गरिस् भन्ने कुराहरू गर्थ्यो होला, त्यसको चाहिँ नि जवाफ दिनुपर्छ भनेर उहाँ झापातिर गएर बसिदिनु भयो।
त्यही भएर भागेर जानुभयो झापा।
भागेरै त म भन्दिनँ, तर उहाँ आइपुग्न त सक्नुहुन्थ्यो नि।
त्यसो देखियो नि त, उहाँलाई छल्नलाई गएको जस्तो देखियो नि त, भेटलाई छल्नलाई, त्यो त भागेकै भयो नि एउटा हिसाबले, होइन?
हो होइन, त्यो देखियो त्यस्तो, त्यो होइन होला, त्यो उहाँको चाहिँ भ्रमणको कुरा। डोनाल्ड लु त्यही दिन प्रधानमन्त्री फर्केको हो जस्तो मलाई लाग्छ। त त्यो चाहेको भए त्यो सकिन्थ्यो। अब फेरि उहाँले अमेरिका गएको बेलामा, न्युयोर्क गएको बेलामा अमेरिकनलाई के आश्वासन दिनुभएको थियो? त्यसको चाहिँ विपरीत जस्तो चाहिँ अमेरिका।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालका केन्द्रीय प्रवक्ता बसन्तमान सिंह अधिकारीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
धेरै पछि भेट भयो हाम्रो, कुराकानी नभएको धेरै भयो।
हो, म पनि यसो गाउँतिर गएको थिएँ, त्यस पछाडि झापा इलाम एक राउन्ड घुमेर आउँ भनेर गएको थिएँ र हिजो मात्रै आइपुगेँ।
राजनीतिक उद्देश्यले या
होइन, मेरो नितान्त व्यक्तिगत, मेरो पारिवारिक भ्रमण नै थियो। फेरि मेरो पूर्व भेग मेरो आफ्नो एरिया पनि भएको हुनाले गर्दाखेरि एकचोटि इलामसम्म पुगेर आउन त भनेर अनि घुमेर आएको।
ए नभए अहिले फेरि राजावादीहरू अलिकति सक्रिय भएको देखिया छ नि त, तपाईँ पनि एउटा राजा ल्याउनुपर्छ भन्ने,
होइन, राजावादीहरू त सधैँभरि सक्रिय नै छन्, तर अहिले अलिकति बढी पनि देखिएका छन् र हिउँदको समयमा मान्छेलाई सबैलाई समय पनि हुन्छ र राजनीति र अन्य कामहरूमा पनि समय अलिकति यो हिउँदको समय हुने भए हुनाले त्यो सक्रियता त बढी नै राखेको छ।
तर अहिले अलि बढी देखिया छ, सक्रियता बढेकै अवस्था छ।
हजुर,
अब के छ त, कसरी राज संस्था फर्काउने अभियानमा तपाईँ हुनुहुन्छ होइन, तपाईँको एजेन्डा नै छ पार्टीको, कसरी अगाडि बढ्नु भएको छ अहिले?
मैले पटक पटक यहाँहरूकै सञ्चार माध्यमद्वारा पनि मैले धेरैचोटि भनिसकेको छु, एउटा राज संस्था फर्काउने राष्ट्रिय सहमतिको आधारबाट हो, जुन कुरा अब क्षीण जस्तै भइसकेको छ। कुनै ठुला दलहरू अन्य अब यस पक्षमा देखिँदैनन्। त्यसले गर्दाखेरि जनतामा जुन आक्रोश आइराखेको छ, जनतामा जुन किसिमको एउटा विद्रोही भावना बढेर गइराखेको छ, मुलुकको आर्थिक अवस्था दिन प्रतिदिन खस्किँदै गएको छ र समाज नै एउटा विखण्डनको सङ्घारमा पुगिरहेको यस परिप्रेक्ष्यमा अब आन्दोलनभन्दा अर्को दोस्रो विकल्प केही पनि हुँदैन। त्यसमा पनि आन्दोलन भन्ने पनि त्यसै यो हुने कुराहरू पनि होइन र यसको लागि धेरै तयारीहरू चाहिन्छ र पार्टी सङ्गठन, जनवर्गीय सङ्गठनहरू र नागरिक समाजको चाहिँ सक्रियता र नागरिक समाज र चाहिँ अन्य बौद्धिक जगतबाट पनि यो आन्दोलनलाई यदि समर्थन भएन भने त्यो आन्दोलन पनि निरर्थक साबित हुन्छ। त्यस कारणले गर्दाखेरि समाजका यावत सबै किसिमका तह र तबकाका जनताहरूलाई सङ्गठित गरेर एउटा एकीकृत आन्दोलनको माध्यमबाट यो संविधान र व्यवस्थालाई चाहिँ बहिर्गमन नगरुन्जेलसम्म यो राष्ट्र संस्थाको पुनर्स्थापना हुन सक्ने अवस्था चाहिँ देखिँदैन।
तर तपाईँको आन्दोलन जसरी अब राजावादीहरूले आन्दोलन गर्ने भनेको त तिहारभन्दा अगाडिदेखि नै हो नि होइन? अब तिहार पछाडि चाहिँ हामी सक्रिय रूपमा लाग्छौँ, ठुलो बृहत आन्दोलन गर्छौँ भन्नुभएको थियो, तर त्यसको त केही पनि भनक पनि देखिएन त अहिले।
होइन, यहाँले ठिक भन्नुभयो, जुन किसिमले हामीले आशा गरेका थियौँ त्यो अनुसारको तयारी भइसकेको अवस्था पनि छैन। निकट भविष्यमा त्यो पनि तयारी हुँदै जानेछ। तर राजावादीहरू र आम नेपाली जनसमुदायले राजाको वापसीको लागि जुन किसिमको एउटा बाटो हेरेर बसिराखेका छन् र तिनीहरूको सपनालाई चाहिँ चकनाचुर पार्ने काम कतै राज संस्थावादीबाटै पो भइराखेको छ कि भन्ने एउटा शङ्का उब्जिनु जनतालाई त्यो पनि स्वाभाविकै हो। जबसम्म एकीकृत र सङ्गठित आन्दोलन अगाडि बढ्दैन राज संस्था पुनर्स्थापनाका लागि, सनातन हिन्दू राष्ट्र र स्वतन्त्र चाहिँ धर्मनिरपेक्ष के अरे स्वतन्त्र चाहिँ धार्मिक सहिष्णुतामा आधारित हाम्रो जुन धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि पनि चाहिँ सबै एकीकृत भएर आउनु पर्दछ। तर यो आफआफ्नो डम्फु बजाएर आफआफ्ना गुट र उपगुट सञ्चालन गरेर यो महान कार्य, यो महान अभियान चाहिँ सफल हुँदैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र हामीले सधैँभरि भन्दै आइराखेका छौँ कि जब सबै राजावादी सङ्घ संस्था र पार्टीहरू एकै ठाउँमा आउँ, गोलबद्ध भएर आन्दोलनलाई एकीकृत रूपमा अगाडि बढाएर लिएर जाउँ। यदि त्यसरी हामीले लिएर गयौँ भने जनताको साथ र समर्थन पनि हामीलाई छ। विभिन्न तह र तबकाका जनसमुदायहरू, किसान, मजदुर, बौद्धिक जगत र करिब करिब भन्नुहुन्छ भनेदेखि अन्तर्राष्ट्रिय समुदाय पनि अहिले यो वर्तमान अवस्थाको विरुद्धमा नै छ र उनीहरू पनि यसबाट खुसी छैनन् र हामी सबैले यो एउटा तारतम्य मिलाएर चाहिँ यो आन्दोलनलाई अगाडि बढाउने हो भने चाहिँ एक धक्कामा नै यो व्यवस्था अथवा संविधान जान्छ।
तपाईँहरूले यो संविधान परिवर्तनको कुरा, व्यवस्थाको परिवर्तनको कुरा, फेरि राज संस्था ल्याउने कुराको गर्दै गर्दाखेरि यो राज संस्था चाहिँ किन गयो, या दरबार हत्याकाण्डको पनि कुरा गरौँ चाहिँ, यसको बारेमा तपाईँहरूले समीक्षा गर्नुभएको छ कि छैन कहिले?
अब यो त धेरै पुरानो कुराहरू भयो, तर पनि इतिहासमा होइन त्यो इतिहासमा चाहिँ नै त्यो सधैँ उल्लेख हुने कुरा हो र त्यो एउटा रहस्यको गर्भमा नै रहेको त्यो चाहिँ घटना भएको हुनाले गर्दाखेरि त्यसको खोज र अनुसन्धान र चाहिँ अन्वेषण त यो भइ नै रहन्छ, त्यो हुनु पनि पर्दछ।
तर पनि अहिले राज संस्था आउने भनेपछि त्यो कुरा बल्झिन्छ नि त,
किनभने एउटा रक्तपातपूर्ण त्यस किसिमको दरबार हत्याकाण्ड जुन रोयल म्यासेकर भयो, यो हामी नेपालीहरूको लागि ज्यादै दुःख र कष्टको दिन पनि हो। तत्पश्चात मुलुकले चाहिँ जुन एउटा स्थायित्व र शान्तिको बाटोमा अगाडि बढ्नुपर्ने हो, अमन चैनसँग जनता बस्न पाउनुपर्ने अधिकार हो, त्यो चाहिँ आज वञ्चित भइराखेको अवस्था भएको हुनाले गर्दाखेरि त्यसबारेमा पनि खास अनुसन्धान चाहिँ हुन आवश्यक छ। त्यो एउटा कुन किसिमको घटना भयो त्यतिखेर पनि अब अनुसन्धान त गर्यो, एउटा समिति गठन गरेर, तर जनताले त्यो कुरालाई मात्रै मानिराखेका छैन, गरिराखेका छैनन्।
विश्वास गरिरहेको छैन त्यो प्रतिवेदनलाई चाहिँ।
स्वयं राजाबाट पनि यस खास खालको अनुसन्धान होस्, राजालाई पनि यसमा चाहिँ मुछ्ने जुन दुष्प्रयास गरियो र जुन किसिमले चाहिँ एउटा कुटिल चाल चलियो, त्यसबाट पनि राजाबाट पनि त के भएको हो त यो? त तिमीहरू सत्तामा छौ, तिमीहरूको हातमा चाहिँ सत्ताको शासन बागडोर छ, ताला चाबी छ, गर न अनुसन्धान भन त राजाबाट पनि हुकुम भइसकेको कुराहरू हो। भन्न साथ यो किन चाहिँ भइराखेको छैन त?
किन यो गरेर चाहिँ यिनीहरू सकिराखेका छैनन् भन्नाले वर्तमान सत्ताधारीहरू सक्षम छैनन्, अकर्मण्य छन् र उनीहरूमा त्यस किसिमको एउटा चाहिँ फारसाइटेडनेस, दूरदृष्टि पनि छैन र यिनीहरू निकम्बाको हातमा चाहिँ यो शासनको बागडोर परेको हुनाले गर्दाखेरि समाजका यस्ता खालका जस्तो मदन भण्डारीकै हत्याकाण्डको कुराहरू भयो, दरबार हत्याकाण्डका कुराहरू भए, यस्ता मिस्टेरियस कुराहरू धेरै मुलुकमा भएका छन्। तिनीहरूको चाहिँ आफै सत्तामा बसिकन पनि स्वयं चाहिँ राष्ट्रपति विद्या भण्डारी नै आफ्नो चाहिँ उसमा हुनुभयो, त्यसबाट पनि त त्यो अनुसन्धानहरू त भएन नि। यसको पछाडि के छ त रहस्य, यो पत्ता लगाउन जरुरी छ।
तर तपाईँहरू त राजाको नजिक हुनुहुन्छ नि त होइन? अब ज्ञानेन्द्र राजाहरूसँग पनि तपाईँको भेटघाट, तपाईँको पार्टीको हिसाबले या एजेन्डाको हिसाबले पनि तपाईँहरूको भेटघाट हुन्छ होला। यो बारेमा के तपाईँहरूले केही थाहा पाउनु भएन किन भयो भनेर?
होइन, यो कुराहरू त अब पहिले नै सबै बाहिर फ्ल्यास भइ त सकेका छ नि।
तर पनि त्यसमा मान्छेहरूलाई होइन नि त, तपाईँको पार्टीको चाहिँ के छ
होइन कि त त्यहाँभित्रबाट कुनै षड्यन्त्र भएको भएदेखि त्यो पत्ता लगाएर यो थाहा पाउन त भन्ने कुरा त्यो त होइन। अब यहाँ त कस्तो भइदियो भनेदेखि जो हत्याकाण्डमा परेका छन् त्यसबाट चाहिँ नि त्यो घटनाबाट बचेर आएका छन्, उनीहरूका कुरा चाहिँ कोही नपत्याउने, जसले देखेको छ। अनि बाहिर बसेका मान्छेहरूले अनुमानको भरमा चाहिँ भनेको कुरो पत्याउनु पर्ने, यो त कुराहरू भएन नि।
भनेपछि देख्ने मान्छेले त दिपेन्द्रले मारेको भन्छ नि, त्यो सत्य हो?
अब त्यतिखेरको चाहिँ नि अनुसन्धानले त्यही नै बतायो। अब त्यो त अब जुन कुरा बतायो त्यो त हामीले मान्नै पर्यो नि।
त्यसो राज संस्था गुमाउनु पर्यो नि त होइन? अब राज संस्था गुमाउनु पर्नुको कारण चाहिँ के देख्नु भएको छ खास तपाईँहरूले त्यति बेलामा चाहिँ?
होइन, त्यो बेलाको कुराहरू त अब मलाई जहाँसम्म लाग्छ दरबारभित्रको जो टकराव होइन, दिपेन्द्रको जुन असन्तुष्टि, उनको विवाह सम्बन्धी जुन भित्र तनाव भएर आयो र उनीलाई नै कसैले कुनै तत्त्वले उनलाई उकासेर ल्याएर त्यो गरायो कि होइन। अब अहिलेसम्म त उनकै हातबाट मरेको हो भन्ने चाहिँ सबै कुराहरू छ, त्यहाँभित्र पढ्ने मान्छेहरूले पनि त्यही भनेको छ, सबै कुराहरू भनेको छ। तर अब यता षड्यन्त्र पनि भन् त यदि षड्यन्त्र नै हो रहेछ भने युवराज दिपेन्द्रलाई उक्साएर कुनै तत्त्वले उक्साएर उनीद्वारा त्यो घटना घटाएको पनि हुन सक्दछ। त्यसबारेमा चाहिँ के हो त्यो चाहिँ अनुसन्धान गरौँ न।
तर त्यो अहिलेसम्म भएन।
तर उनकै हातबाट भएको त्यो घटना त।
तपाईँहरूले राज संस्था ल्याउनुपर्छ नेपालमा, नभए राज्य रहँदैन भन्ने कुरा गर्नुहुन्छ होइन? अब राजा चाहिँ अहिले अलिकति सक्रिय नेपालमा पनि देखिनु भएको छ, तर त्योभन्दा बढी विदेशमा सक्रिय भइराख्नु भएको छ। जस्तो अस्ति भुटानको भ्रमण भयो उहाँको, भुटानको भ्रमणलाई लिएर यहाँ धेरै विश्लेषण पनि गरियो, उहाँको भ्रमण किन भयो र भुटानमा भ्रमण हुनु भनेको चाहिँ इन्डियाको स्वीकृतिमा भयो, भारतले गराएको हो त्यो भ्रमण, हेर्दा भुटानमा भए पनि भनियो। र त्यहाँ चाहिँ राजाको विभिन्न भारतीय कूटनीतिज्ञहरूसँग पनि भेटघाट भयो भन्ने पनि गरेको छ। अब यो इन्डियाले ल्याइदिनु ला हो त राजा?
हेर्नुहोस्, पहिलो कुरा त राजालाई ल्याउने कुरा विदेशीले ल्याएर राजा आउने होइनन्।
त्यो हेर्दा
राजालाई पुनर्स्थापना गर्ने भनेको नेपाली जनताले हो। नेपाली जनताले नै सडकमा आएर अब तिमी गएर चाहिँ नारायणी दरबारको सिंहासनमा बस्देऊ, यी फटाएर चाहिँ यी लुटाएर यी भ्रष्टाचारीबाट शासन चलेन, अब तिमीले नै यो मुलुकको चाहिँ बागडोर हात लिनुपर्छ भनेर जनताले त्यहाँ राख्ने कुरा हो। त्यस पछाडि गएर अनि अन्तर्राष्ट्रिय समुदायले चाहिँ उनीहरू त सेकेन्ड्री कुरा मात्रै हो, त जनताले ल्याइसकेपछि उनीहरूले त स्वीकार गरिहाल्छन्। र यहाँले अघि जुन प्रश्न गर्नुभयो भुटानको भ्रमणको बारेमा कि भुटानको राजाद्वारा जुन किसिमको राजालाई त्यहाँ निम्ता दिएर निमन्त्रणा गरेर चाहिँ राजाको भुटान भ्रमण भयो, त्यो आफैमा एउटा ज्यादै महत्त्वपूर्ण र ऐतिहासिक भ्रमण पनि हो।
राजकीय सम्मान पनि दिइयो
र त्यहाँ रेड कार्पेट welcome गरेर जो राजकीय सम्मान मात्रै दिइएन, त्यहाँ राजाको भिजिटमा त्यहाँका चाहिँ परराष्ट्र मन्त्रीलाई नै सवारी मन्त्रीको रूपमा राखियो। र भुटान भनेको एउटा प्रोटेक्टारिएट स्टेट हो, संरक्षित राज्य भारतको, जस भारतले त्यहाँको डिफेन्स र चाहिँ तपाईँको फरेन पोलिसी दुईटा भारतले हेर्छ।
भारतको।
र यदि भारतको पनि स्वीकृति नभएको भए भुटानको राजालाई त्यो निमन्त्रणा गरेर त्यो राजकीय भ्रमण रेड कार्पेट welcome हुँदैन थियो।
हुँदैन थियो,
त्यो सबैले अनुमान गर्ने कुरा हो। अब यहाँले जहाँसम्म प्रश्न गर्नुभयो त्यहाँ विदेशीहरूसँग भेटघाट भयो भन्ने कुराहरू चाहिँ नि मलाई त्यति थाहा छैन, किनभने विदेशीलाई भेट्नका लागि त्यहीँ पुग्नु पनि पर्दैन, विभिन्न माध्यमहरू छन्। आजको यो चाहिँ ग्लोबल भिलेज भइसकेको दुनियाँमा त त्यो भेट्न कुराकानी गर्नलाई त्यो केही पनि त्यो होइन होइन, किनभने यहाँ चितुवा कराउनु र सिँगारी हराउनु एकैचोटि भयो भन्ने खालको कुरा छ नि हाम्रो नेपाली एउटा टर्मिनोलोजी, त्यो चाहिँ हो।
आशंका त्यस्तो
तर मलाई जहाँसम्म लाग्छ त्यहाँनिर विदेशी प्रतिनिधिहरूसँग कुराकानी भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, होइन, त्यो त मलाई जानकारी हुने कुरो भएन। र त्यो भ्रमणको ज्यादै महत्त्व छ। त्यसको तुरुन्त पछि भुटानका राजा भारतको भ्रमण गरेर जुन 4 घन्टाको लागि नेपाल काठमाडौँमा चाहिँ आउनुभयो नि, त्यो पनि एउटा साङ्केतिक भ्रमण हो भन्ने मलाई लाग्दछ।
रहस्य त छ के?
यद्यपि राजा ज्ञानेन्द्र नेपालगञ्ज सवारी भइसकेको थियो, तैपनि राजनीतिमा कहिलेकाहीँ एउटा गेस्चर पनि दिइन्छ र त्यो गेस्चर आज नेपालका बुद्धिजीवी वर्गले पनि यसमा अनुमान लगाउन थालेका छन् कि अब यहाँ केही एउटा परिवर्तन विदेशीहरूद्वारा पनि होस् भन्ने चाहना राखेको हो कि भन्ने खालको चाहिँ नै परिस्थिति यो भएको छ।
ओहो,
र देशभित्रका जनताहरूको जुन किसिमको आक्रोश र चाहिँ नै विद्रोहको भावना छ र अन्तर्राष्ट्रिय समुदायबाट पनि यहाँ निकम्बाहरू नेपालका शासन सत्तामा यति लामो समयसम्म गएर नेपाललाई त बर्बाद पारे पारे, तर अन्तर्राष्ट्रिय मुलुकहरूसँग पनि उनीहरूको राम्रो सम्बन्ध भएन भनेर उनीहरूको पनि त्यो चाहिँ शङ्का र चासो दुइटै भएको हुनाले गर्दाखेरि अब निकट भविष्यमा अब कस्तो परिवर्तन होला त्यो त अहिले भन्न बाँकी नै छ, प्रिम्याच्योर्ड हुन्छ अहिलेभन्दा, तर परिवर्तन हुन्छ। र यहाँले भने जस्तो जो राजाको अब हेर्नुहोस्, अब यिनीहरूको विकल्प के हो त भन्दा त अरू त कोही पनि छैन, राजा नै हो। आज दुनियाँले देखेको त उनीहरू कसरी छ त?
राजाभन्दा विकल्पै छैन अरू,
अब कसले चाहिँ कसलाई ल्याएर राख्नु यहाँ
पार्टीको विकल्प पार्टी नै होला नि।
देखिहाल्नु भयो नि, खुट्टी हेर्दै थाहा हुने भयो नि त, होइन? देशका ठुला पार्टीको त यो हविगत छ, अब अन्य पार्टीहरूले त यसलाई चाहिँ यो मुलुकको बागडोर समातेर सञ्चालन गर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा विकल्प भनेको यो चाहिँ नि संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, समुन्नति र सुशासनको बाटोमा मुलुकलाई लानुभन्दा अर्को विकल्प केही पनि छैन।
तर राज संस्था त ल्याउने भन्नुहुन्छ कि त विदेशीहरू ल्याइदिनु पर्यो? तपाईँले भने जस्तो अब अहिले विदेशीहरू पनि सक्रिय छन् राज संस्थाप्रति भनेर, नेपालमा त त्यो त देखिएन नि त त्यो वातावरण।
हेर्नुहोस्, नेपालका प्रत्येक परिवर्तनमा विदेशीहरूको पनि भूमिका छ।
विदेशीले ल्याइदिएको राज संस्था भयो भने त त्यो राजा पनि विदेशीकै इसारामा चल्ने होइन र? फेरि यही पार्टीकै जस्तो
होइन, त्यसको ओनरसिप त हाम्रो हुन्छ नि त, साथ र समर्थन त
पार्टीहरूले पहिला पार्टीहरूले पनि त्यही त सोचेको थियो होला नि त होइन? तिमीहरूले पनि विदेशीको सहयोग लिए, अहिले लास्टमा के भइरहेछ?
होइन, उनीहरूले त्यो विदेशीले ल्याइदिन साथ हाम्रै यसमा चाहिँ नि हामी स्टेक होल्डर हौँ, यहाँ हाम्रो नि भाग चाहिन्छ भनेर उनीहरूले भन्दैनन्। विदेशीद्वारा सहयोग हुन्छ, संसारका धेरै क्रान्तिहरूमा चाहिँ विदेशीद्वारा भएको छ, तर उनीहरूले त्यो सहयोग त लिए, तर आफ्नो राष्ट्र जनताको लागि चाहिँ गरे नि त। त्यसरी हामी किन सक्दैनौँ?
तर नेपाली जनता चाहिँ त्यति धेरै सकारात्मक भएको देखिन्न नि त।
सकिन्छ नि।
अस्तिको यो उपनिर्वाचन हेर्नुभयो होला, राप्रपाको हालत हेर्नुभयो होला, त्यो हेर्दा पनि त आकलन गर्न सकिन्छ नि त होइन, राज संस्थाप्रति कतिको मोह छ कि छैन जनताको भनेर।
हेर्नुहोस्, त्यो होइन, किनभने त्यो 44 स्थानमा भएको चुनाव हो, त्यसले व्यापक नेपाली जनताको प्रतिनिधित्व गर्दा पनि गर्दैन। फेरि यहाँनिर चाहिँ एउटा मान्छेलाई भ्रम के छ भने यो राप्रपाले चाहिँ राजा ल्याउनका लागि गरेको हो भन्ने जुन भ्रम छ, न राप्रपाले ल्याउँछ न अन्य राजावादी सङ्घ संस्था र दलहरूले एक्लैले ल्याउन सक्छन्। यो सङ्गठित शक्ति भयो भनेदेखि र जनतालाई आबद्धता गरेर सङ्गठनमा ल्यायो भने त्यसबाट आउने कुरा हो नि। नभएदेखि त अब चाहिँ राप्रपा नेपालले त पहिलेदेखि नै यो एजेन्डा राखेर शान्ति र छिटफुट आन्दोलन त गरेको किन भएन त भन्नाले बल पुगेन, बल नपुगेपछि त्यो भएन। किनभने उतातिर गणतन्त्रवादी शक्ति त धेरै ठुलो छ, त्यसलाई परास्त गरेर ल्याउने भन्ने चान्चुने कुरा छैन। त्यस कारणले गर्दाखेरि संयुक्त जनआन्दोलन नै एउटा माध्यम हो राज संस्थाको पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि।
त्यो आन्दोलन चाहिँ कहिले हुने त? अब तपाईँहरूले भन्नुभएको थियो अब छठ पछाडि भनेर, मङ्सिर गइसक्यो, पुस आइसक्यो, अब
होइन होइन, त्यो होइन तयारी हुँदैछ, होइन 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 अब तयारी हुँदैछ, गर्दैछ। त्यो त के भने यसो चाहिँ एउटा आगो सल्केपछि त हुरुरु बलिहाल्छ नि, त्यो कुनै त्यसलाई सूचना दिएर आउने कुरो पनि होइन। एउटा सुरुमै एउटा स्पोन्टेनियस रूपमा कुनै कुराहरू भयो भने त्यसैमा जनता गोलबन्द भएर अनि त्यसलाई नेतृत्व चाहिँ गरेर लिएर जानुपर्छ, त्यति हो।
कहिलेसम्म हुन्छ होला त्यो?
अब समय नै यति समयमा हुन्छ भन्न त के सकिन्छ र, किनभने यो एउटा राजनीति र होइन राजनीति भनेको एउटा निरन्तर चलिरहने प्रक्रिया हो।
तपाईँहरूले पहिला छठ पछाडि चाहिँ हुन्छ भन्नुभएको थियो नि त,
अब गर्दै जाउँ, हेर्दै जाउँ कहिलेसम्म हुन्छ, यो अवधिसम्ममा यो प्रोजेक्ट चाहिँ सकिसक्नुपर्छ भन्ने अब यसमा राजनीतिमा बाध्यता हुँदैन। हेर्नुहोस्, कुनै यो साइन्सको प्रयोगशाला होइन कि यो गरेपछि यो चाहिँ नै रिजल्ट निस्किन्छ भन्ने। यो त अब पोलिटिकल साइन्सको चाहिँ नि प्रयोगशाला जस्तो भयो, व्यापक छ, ठुलो छ, यो समय लाग्छ। समय चाहिँ नै हेर्दै जाउँ अब कसरी अगाडि बढ्छ।
यो वर्षभित्र।
जति संयुक्त रूपमा पार्टी र चाहिँ सङ्घ संस्थाहरू चाहिँ नि अब एक भएर गए त्यति छिटो यो हुन्छ। त्यो हुन सकेन भनेदेखि त समय लाग्छ।
ठिक छ, अब पार्टीको कुरा गरौँ, अब समय लाग्छ भनिहाल्नुभयो, छिटै परिवर्तन होला जस्तो पनि सङ्केत भएन होइन।
हजुर हजुर,
अब पार्टीकै कुरा गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले? रविको विषय, दुर्गाका विषयहरू छन्।
होइन अब रवि र दुर्गाहरूकोमा अलिकति फरक छ। अब दुर्गा प्रसाईको चाहिँ जुन किसिमको उनले जनताका एउटा ग्रासरुट लेभलका मान्छेहरूको चाहिँ समस्याहरूलाई उनले सम्बोधन गरेर अगाडि बढेका हुन्। त्यस पछाडि अब उनले बोल्दै जाँदाखेरि अलिकति बेलगाम भएर पनि बोले हो कि त्यसले गर्दा पनि बढी गाली बेइज्जती जस्तो पनि सत्तामा बसेका मान्छेहरूलाई लाग्यो होला, ऊ गऱ्यो, उनको त्यो बेग्लै हो। यद्यपि उनले चाहिँ सही किसिमका मागहरू राखेर अगाडि आएका थिए। अब त्यो पनि अदालतमा पुगिसकेका कुराहरू छ। अब अहिले हामीले यसै हो उसै हो भन्न सक्दैनौँ, होइन, कुन रूपमा चाहिँ त्यो जान्छ। र रविको बारेमा चाहिँ अब व्यापक रूपमा उनलाई घुमाइयो पनि विभिन्न ठाउँमा, र जुन किसिमको एउटा लामो समय लगाइयो, यो एङ्गलबाट हेर्दा चाहिँ जनताको उनीप्रति सहानुभूति बढ्दै गएको देखिन्छ। तर उनले त्यो सहकारीको रकम अपचलन गरेको, सङ्गठित अपराधको कुरा पनि आएको छ, त्यस पछाडि चाहिँ मनी लाउन्ड्रिङका कुराहरू पनि छन्। तीन किसिमका चाहिँ उनीमाथि चाहिँ चार्ज लगाइएको छ र प्रहरीले त्यही चार्जबाट चाहिँ अदालतमा मुद्दा पनि बुझाइसक्यो जस्तो लाग्छ। र अब कसरी चलेको छ होइन, भोलि उनले अपचलन गरेकै र अब हेर्दाखेरि त अब त्यो अपचलन हो नै जस्तो लाग्छ सबैलाई, होइन। र यो एउटा कानुनी रूपमा मात्रै यसलाई अगाडि बढाएर लिएर गएको भएदेखि यसले एउटा तार्किक निष्कर्षमा पनि पुर्याउँथ्यो र उनी अपराधी रहेछन् भने उनीमाथि सजाय पनि हुन्थ्यो। तर यो बढी घुमाउने, चारतिर एउटा रिँगाएर लिएर जाने काम, जो राति राति पनि चाहिँ उनलाई चाहिँ 12 बजे उठाएर लाने काम, यताउति जुन किसिमको चाहिँ उनीमाथि चाहिँ एउटा कारवाही पुलिसले गर्यो, यसबाट चाहिँ उनीमाथि जनताको चाहिँ सहानुभूति चाहिँ बढ्दै गएको छ। म झापातिर पनि पुगेर आएँ, त्यता पनि यसो बुझ्दाखेरि उ गर्दाखेरि अब उनीले दोषी नै रहेछन् भने पनि फेरि दोषीले त सजाय भोग्नुपर्छ होइन, सबैको नजरबाट गिर्नुपर्नेमा जनताको चाहिँ सहानुभूति बढ्दै गएको स्थिति छ।
त्यसको मतलब त
यो पोलिटिसाइज भएर गयो क्या, यसलाई नितान्त कानुनी कटघरामा राखेर यो चाहिँ गर्नुपर्नेमा अब दलहरूले, अब सत्ताधारीहरूले चाहिँ यसलाई पोलिटिसाइज गरे। त्यो भएपछि जनता पनि आक्रोशित भएर आए, किनभने जनतालाई चाहिँ प्रताडित गर्ने काम र दुःख दिने काम त सत्ताधारीहरूले गरेका छन्। बरु यो मान्छे ठिकै रहेछ, हेर त यसलाई कति दुःख दिएको भनेर चाहिँ नि अब जनताले सहानुभूति राख्न थाले। हेर्नुहोस्, भोलि अब यदि चाहिँ कुनै दुराशय राखेरै रविलाई गरेको रहेछ भने पनि अब भोलि जेलै गयो रवि भने पनि जनताको सहानुभूति हेर्दाखेरि त उसको पार्टी कमजोर त हुन्छ जस्तो नदेखिने भयो नि त।
अब
यिनीहरूले जुन किसिमले खेलाएर चाहिँ रविलाई चाहिँ पेलेर ठेगान लाउँदा यो स्वतन्त्र पार्टी चाहिँ सकिन्छ भन्ने हिसाबले यिनीहरूले यदि गरेका हुन् भने त्यो चाहिँ सकिने अवस्था अहिले देखिँदैन, किनभने जनताको सहानुभूति बढ्दै गयो र ऊ जेलै गयो भने पनि उसको पार्टी चाहिँ झन् झाँगिएर जाने उद्देश्य त यो पार्टीलाई सिद्ध्याउने हो यिनीहरूको। तर रवि मात्रै सिद्धिने भयो त पार्टी चाहिँ झन् झाँगिएर चाहिँ मौलाएर गयो भने त यिनीहरूको पनि उद्देश्य त पूर्ति भएन। अब उसको मुद्दा सर्वोच्चमा गएको छ, अदालतमा गएको छ। अब अदालतमा गइसके पछाडि अदालतले जुन भर्डिक्ट दिन्छ, जुन किसिमले चाहिँ फैसला गर्छ, त्यसलाई चाहिँ सबैले मान्नु पर्दछ। अब अदालतमा चाहिँ पेस भइसकेको हुनाले गर्दाखेरि अब अदालतले जे भन्छ त्यो नै हामी सबैले शिरोधार्य गर्नुपर्दछ।
तपाईँले भन्नुभयो झन् पब्लिक सेन्टिमेन्ट अझ रविप्रति सकारात्मक भइरहेछ यो इन्सिडेन्टले गर्दाखेरि भन्नुभयो। यसो हेर्दाखेरि त त्यसो सरकारले रवि सिद्ध्याउनु होइन, झन् रविलाई नेताको रूपमा स्थापित गर्न खोज्या हो कि जस्तो पो देखियो त।
होइन, खोजेको चाहिँ सिद्ध्याउन हो, तर उल्टो होला जस्तो देखिन्छ।
भयो उल्टो।
यदि उनले अपराधै गरेको रहेछ भने होइन, अब व्यापक रूपमा केही न केही नभए त यत्रो कुराहरू आएन, त्यहाँ केही त होला। त भए पनि अब अदालतले र सरकारले चाहिँ क्लिन चिट नदिने भयो, भोलि जनताले चाहिँ क्लिन चिट दियो भने त रवि 8-10 वर्ष जेल जाला, तर उसको पार्टी त फेरि फस्टाएर आउने भयो, भोलि ऊ सत्तामा आयो भने त आफ्नो नेता निकाल्ने भयो। त यो खालको चाहिँ नि खेलबाड गर्नु हुँदैन थियो। यो चाहिँ पुलिसद्वारा नै यो अनेकौँ संसदीय समिति बनाएर यो पोलिटिसाइज गर्ने भन्दा पनि सिधै लगेर चाहिँ नि उसलाई कारवाही गरेर अदालतमा चाहिँ नि जिम्मा लगाउनु पर्ने कुरामा बढी खेलाइयो। अनि राति 12 बजे 18 बजे यताबाट उता लाने, उताबाट उता लाने, यी अनाडीहरूले गरेको खेलले गर्दाखेरि भरे हिरो त हुने होइन भन्ने चाहिँ नेपाली जनतालाई शङ्का लागिराखेको छ।
ठिक छ। अब यो प्रधानमन्त्रीको चीन भ्रमणबाट फर्किएपछि चीन भ्रमणमा जसरी बीआरआईको यो फ्रेमवर्कमा हस्ताक्षर गरेर आए, त्यस पछाडि चाहिँ यो डोनाल्ड लुको भ्रमण, यो दुइटालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
डोनाल्ड लूसँग सायद प्रधानमन्त्रीको भेट भएन होला
उपसहायक विदेशमा प्रधानमन्त्रीसँग भेट भएन, परराष्ट्र मन्त्रीसँग पनि भेट भएन,
र उनी झापा गएका थिए,
परराष्ट्र मन्त्रीसँग पनि भेट भएन,
म पनि झापातिरै थिएँ त्यतिखेर। र डोनाल्ड लू जुन दिन बिहान गयो अनि मात्रै फर्क्यो, किनभने डोनाल्ड लूसँग चाहिँ उसले फेस गर्न सके जस्तो बुझिएन भन्ने मलाई लाग्दछ, किनभने त्यही बेला पालेर। र जहाँसम्म यहाँले चिनको भ्रमणको भन्नुभयो, कुराहरू गर्नुभयो, यदि एउटा पोलिटिकल रियाक्सनको रूपमा भारतले उनलाई निमन्त्रणा नगरेर चीन गएर चाहिँ भारतलाई देखाइदिन्छु भनेर उनले भ्रमण गरेको हो भने भारत त असन्तुष्ट हुन्छ, किनभने नेपालको राजनीतिक मामिलामा त भारतको हात छ भन्ने कुरा त हामीले प्रारम्भिक कालदेखि नै हामीलाई थाहा भइसकेको कुराहरू भएको हुनाले गर्दा र चीनको भ्रमण त भयो र अन्तिममा गएर बीआरआईको त्यो फेस सेभिङ भयो। तर कति अनाडी किसिमको काम भयो भने चीनसँग र चीनका प्रतिनिधिमण्डलहरूसँग वार्ता गर्नुभन्दा अगाडि सबै कुराहरू चाहिँ होमवर्क गरेर यहीँबाट सकेर लिएर गएर उहाँ त वार्ताको टेबलमा मात्रै बसेर सिग्नेचर गरेर आउनुपर्ने हो, तर त्यहाँ गएर चाहिँ गलफत्ती गरेर चाहिँ कहिले सम्झौता हुने हुने जस्तो पनि अवस्था आउने, कहिले नहोला कि जस्तो भएर त्यो गाई जात्रा त्यहाँ देखाए। यो चाहिँ कूटनैतिक मर्यादाको चाहिँ विपरीत हो र त्यो कूटनैतिक रूपमा उनीहरूले चाइनिजहरूसँग जसरी डिल गर्न सक्नु पर्थ्यो नेपाली प्रतिनिधिमण्डलले त्यो चाहिँ सकेन।
कूटनीति फेल भयो।
सकेन। अब ऋण भए लिँदैनौँ, अनुदान मात्रै लिन्छौँ भनेर त भएन नि, किनभने अब दुई देशको आफ्नो सहअस्तित्वलाई कायम हुने किसिमले कसरी गर्ने त? होइन, नेपालले अरू मुलुकहरूबाट ऋण पनि लिएको छ, अनुदान पनि लिएको छ, त चीनबाट ऋण पनि लिन सकिन्छ, अनुदान पनि लिन सकिन्छ, तर त्यो लिएको ऋण चाहिँ ब्याजदर हेर्नु पर्यो, न्यूनतम ब्याजदरको ऋण लिएर आउन सक्नु पर्यो, हाम्रो घाँटी हेरी हाड निल्नुपर्छ भन्छन् नि, त्यो किसिमको। र त्यो लिएको ऋण चाहिँ यहाँको उत्पादनशील क्षेत्रमा लगाउनु पर्यो, त्यसले भोलि रिटर्न दियोस् मुलुकलाई। तर उहाँबाट ऋण लिएर आउने अनि यहाँ मोज मस्ती गरेर चाहिँ महँगा महँगा कार किन्ने, अनेक अनेक किनेर चारतिर गरेर गर्ने हो भने त अनप्रोडक्टिभ सेक्टरमा त्यो खर्च गरेपछि त त्यो त भारी भइहाल्छ नि त भोलि तिर्नलाई। तर प्रोडक्टिभ सेक्टरमा यहाँ काम गर्ने हो भने त त्यसले त्यो ऋण पनि तिर्न सकिन्छ, हामी त्यो चाहिँ नि आर्थिक आर्जन पनि गर्न सक्छौँ, अर्थोपार्जन त त्यस किसिमले लिने हो नि त ऋण। तर यहाँ त त्यो छैन, ऋण लिएर चाहिँ मोज मस्तीमा भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, खाने पैसा। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो ऋणदेखि चाहिँ डराउनु पर्यो। अब नेपाली काङ्ग्रेसको पनि फेरि अनाडी हेर्नुहोस्, त्यतिखेर ऋण भनेपछि हुँदै हुँदैन भनेर चाहिँ ढिपी कस्छ। अब त्यो पनि कुनै कायदा हो। त्यसले गर्दाखेरि उनीहरूले चिनियाहरूको एउटा शान्त कुटनीति हुन्छ, उनीहरू बोल्दैनन् हो कि, तर यो जुन भ्रमण भएर प्रधानमन्त्री केपी ओली फर्किनुभयो र जुन किसिमको सन्धि र सम्झौताहरू हाम्रो भयो चीनसँग, त्यसबाट जो खुसी हुनुपर्ने हो चीन, त्यो भएको जस्तो चाहिँ मलाई लाग्दैन। र प्रधानमन्त्रीको रियाक्सनको रूपमा, मोदीले निमन्त्रणा नदिएको रियाक्सनको रूपमा यदि चाइनाको भ्रमण चाहिँ यदि भएको हो भने अब इन्डिया पनि असन्तुष्ट छ। अब डोनाल्ड लु आयो, सहायक विदेश मन्त्री अमेरिकाको, त्यसलाई पनि चाहिँ प्रधानमन्त्रीले भेट्नु भएन, उसलाई पनि बाइपास गरेको हिसाब किताबले अब अवश्य पनि उसले चाहिँ नि चाइनासँग किन यसो गरिस् उसो गरिस् भन्ने कुराहरू गर्थ्यो होला, त्यसको चाहिँ नि जवाफ दिनुपर्छ भनेर उहाँ झापातिर गएर बसिदिनु भयो।
त्यही भएर भागेर जानुभयो झापा।
भागेरै त म भन्दिनँ, तर उहाँ आइपुग्न त सक्नुहुन्थ्यो नि।
त्यसो देखियो नि त, उहाँलाई छल्नलाई गएको जस्तो देखियो नि त, भेटलाई छल्नलाई, त्यो त भागेकै भयो नि एउटा हिसाबले, होइन?
हो होइन, त्यो देखियो त्यस्तो, त्यो होइन होला, त्यो उहाँको चाहिँ भ्रमणको कुरा। डोनाल्ड लु त्यही दिन प्रधानमन्त्री फर्केको हो जस्तो मलाई लाग्छ, त त्यो चाहेको भए त्यो सकिन्थ्यो। अब फेरि उहाँले अमेरिका गएको बेलामा, न्युयोर्क गएको बेलामा अमेरिकनलाई के आश्वासन दिनुभएको थियो, त्यसको चाहिँ विपरीत जस्तो चाहिँ अमेरिका लुलाई पठाएको हो कि? यसबाट के बुझिन्छ भने हाम्रो आन्तरिक राजनीति र आन्तरिक हाम्रो जुन नीतिहरू हुन् त्यो त फेलियर भयो, तर कूटनैतिक क्षेत्रमा पनि र हाम्रो विदेश नीति पनि फेलियर भएर गयो। हामी दुवैतर्फबाट हामी फेलियर भएर गएको स्थिति भएको हुनाले गर्दा र अबका हाम्रा नेपाली र नेपालका दिनहरू चाहिँ नि ज्यादै कठिन र दुर्गम छन् भन्ने मलाई लाग्दछ।
त्यसो भए तपाईँले भन्नुभयो अमेरिका पनि खुसी छैन, इन्डिया पनि असन्तुष्ट देखिन्छ, चीनबाट आएपछि चीनमा पनि फेस सेभिङको मात्रै काम भयो भनेर भन्नुभयो। जसरी बाहिर आकलन गरिरहेछन् नि, अब यो सरकार धेरै दिन टिक्दैन भनेर, त्यही अवस्थामा हो, तपाईँलाई पनि त्यस्तो लाग्छ?
अब त्यो सुनिन्छ, एउटा कहाँ मैले भिडियोमा पनि हेरेको थिएँ, एउटा इन्डियन एउटा के लक्की बिष्ट भन्नेले के बोलेको, त्यसले त ग्यारेन्टी दिँदै थियो कि एक महिनाभन्दा उता जाँदैन, पहिले 7-8 दिन के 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 एक महिनाभन्दा जाँदै थियो।
एक महिनाभन्दा अगाडि।
अब यो जे पनि हुनसक्छ, भित्र खिचडी पाकिराखेको छ जस्तो मलाई पनि लाग्दछ। अब यी त के भने न सिद्धान्तले काम गरेका छ, न नीति विचार आदर्शले काम गरेका छ। अब जता काफल पाएको त्यतै चरी नाचोवाला नेताहरू भएपछि अब कतातिर एउटा आफ्नो सत्ता टिक्छ, त्यतै त्यतै घुमेर हिँड्छन्। हेर्नुहोस्, न एउटा विचार छ, न आदर्श छ, न सिद्धान्त छ, एउटा नीतिको आधारमा टिकेको भए पो हुन्छ। रातारात एकै रातमा चाहिँ नि सरकार परिवर्तन हुने देश, अनि के त्यो चाहिँ त्यहाँ हुँदैन भन्न पनि सकिँदैन, त्यस्तो लाग्छ मलाई।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
खास गरिकन मुलुकको जुन एउटा दुर्गति भएर गइराखेको छ यो परिस्थितिमा अब हामीले हाम्रो मुलुकलाई हामीले नै बनाउने हो, अरूले गर्ने होइन। र यो मुलुकलाई एउटा देशका एउटा दुर्दिनका दिनहरू नआउन् र मुलुकलाई एउटा चाहिँ शान्तिपूर्ण सङ्क्रमणको आधारबाट चाहिँ स्थापित गर्नुपर्दछ। र अब यो व्यवस्था र संविधानले काम गर्न सकेन, यसको बदलामा अब नेपाली राजनीतिक विशिष्टतामा आधारित एउटा मौलिक प्रजातान्त्रिक पद्धतिको चाहिँ निर्माण गर्नका लागि प्रत्येक नेपाली जनता एक भएर अगाडि जुट्नु पर्दछ र यही नै म नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई आह्वान गर्दछु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।